अर्पणा
हजुर दिदी।
किचनको डिपार्टमेन्ट सम्हाल्दैछ हौ।
हजुर हेर्नु न, अनि सम्हाल्न त पऱ्यो नि दिदी। फेरि जहिले यो आलुसँग देख्नुहुन्छ हजुरले, किन भन्दा पनि आलु बिनाको हाम्रो चाडबाड खल्लो हुन्छ कि।
आलु अचार, मासु, केराउ, यो डल्ले खोर्सानी आज अर्पणाले हिजो बेलुका कतिवटा खाए अरे भन त।
अनि अन्डा 10 चम्चा खाएँ कि दिदी, तेल मात्रै 10 चम्चा। गाइजहरू I love chilli.
यो चाहिँ डल्ले खोर्सानी चाहिँ तेलमा डुबाएर राख्यो भने चाहिँ एकदम मिठो हुन्छ है।
मिठो अझै खुसी भएर हाँसेको हेर्नु न, होइन खुसी हुनु नि पर्छ, अब नभए के गर्नु त होइन, चाडबाडमा यस्तै
डल्ले खोर्सानी चाहिँ कस्तो हुँदो रहेछ भने यो पिरो मन पर्नेलाई, नमन पर्नेलाई, अब यो रोग सोग लाग्नेलाई भने होइन, रोग लाग्नेलाई त हुँदै हुँदैन त्यस्तो खानालाई।
हामी जस्तो पिरो खाने
हामी जस्तो पिरो खानेहरूलाई चाहिँ यो तेलमा डुबाएर डल्ले खोर्सानी राख्नु एकदम टेस्टी हुन्छ खानालाई।
एकदम मिठो हुन्छ
पिरो मन पर्नेको लागि चाहिँ एकदम दामी हुन्छ।
हो नि, त्यही त।
ल अब चाहिँ हामी खाना बनाउँछौँ बिस्तारै।
यहाँनिर धेरै परिकारको खाना बनाउँछ।
आज थुप्रै चिज बनाउँछ।
यसरी नै गर्नु।
अब चाहिँ हामी टिका लाएर आइसक्यौँ।
हजुर एकदमै रमाइलो दिदी।
अनि अर्पणा
ल दिदीलाई ह्याप्पी तिहार।
धेरै नै रमाइलो भयो, धन्यवाद। हामी आएको थियो अनि उसले खानेकुराहरू चाहिँ मलाई पकाउनलाई धेरै कुरामा हेल्प गर्यो उसले। अनि दुईजना हामी अब आज चाहिँ रमाइलो है हाम्रो।
एकदम रमाइलो। होइन म त कस्तो भन्दा पनि अब दिदी एक्लै हुनुहुन्छ, एउटा अब दिदीलाई साथी पनि चाहिएको, मैले पनि अब कति काम गरेर बस्नु होइन, कहिलेकाहीँ यसो अब आमा दिदीसँग जानु पऱ्यो, मुड पनि फ्रेस हुन्छ भनेर एक दिन अगाडि हिजै दौडेर आइपुगेँ।
आएको। अब चाहिँ हाम्रो रमाइलो बल्ल सुरु हुन्छ, किनभने बिहान धपेडी धपेडी थियो।
हजुर
मैले त भ्लगै बनाइनँ, तिमीले बनायौ साँच्चै?
एकदमै बिहान 5 बजे उठेर।
के गर्यो, बनाउन बिर्सेछ भने कामको प्रेसरले गर्दा
छैन अब सुरु गर्ने हो, अब सुरु गर्ने हो। ए दिदी हजुरको कुरा काटिहालेँ, हिजो आएदेखिको टुक्रा टुक्रा छ क्या अरे, हिजो आएदेखि एउटा खिचेँ मेरो, हिजो हामी सामान लिएर आइयो भनेर बाहिर खिचेको छु, अनि भिनाजुको एउटा टुक्रा केकको घरमै खिचेको छु, हिजैदेखि हो मेरो त हो।
छ र हिजो एउटा खानाको चाहिँ छ होला। ए अँ छ छ ए अँ छ।
हजुर
ल हाम्रो चाहिँ भ्लग आउँछ, हेर्नु होला।
त्यही त। ल यो चाहिँ हाम्रो 2 केजी चिकन होइन त दिदी?
ल आज हामी बार्बिक्यू गर्न लागेको, नन्दहरू नै आउँदै हुनुहुन्छ।
हजुर
अनि अर्पणाले चाहिँ यहाँ खनाएर मसला ससला मस्तसँग मोल्दैछ।
हजुर 2 केजी मेरो
मासु त खसीको मासुहरू पनि पकाएर नै राखेको छ है, मासु मासु नि हो कि मासुले
खसीको मासु। अनि त्यहाँबाट मैले त च्याउ मेरो अझै सकाइसकेँ, अब केही खाँदिनँ भनेको छु यो चाडबाट है।
केही खान्न अरे। ठुल्ठुलो पिस गर्दैछ क्या, सानो पिस भयो भने सजिलो हुन्थ्यो, पोल्न सजिलो हुन्छ क्या सानो।
सानो सानो छ दिदी, सानो सानो छ। अनि यो अब यो खनाइसकेपछि देखाइरहेको कि हजुरहरूलाई। अब बेलुका चाहिँ यो खसी अनि यो चिकन म्यारिनेट गर्ने रे, अहिले चाहिँ म्यारिनेट गर्ने, बेलुका चाहिँ बार्बिक्यू गर्ने, त्यो गर्ने भन्नुभएको छ।
बेलुका
मैले चाहिँ भिडियोलाई यही अन्त्य गरौँ कि भन्ने सोचेको, किन भन्दा अब कहिलेकाहीँ आमाजु बुहारी यहाँनिर भेट हुन्छ, यसो गफसफ पनि गर्नु पऱ्यो, यहाँनिर यताउता खानपिन पनि गर्नु पऱ्यो होइन। त्यो भएर अनि पुरा यो बार्बिक्यू चाहिँ हजुरले दिदीको भिडियोमा हेर्न सक्नुहुन्छ। मिनाज फ्यामिली दुईवटा क्यामेरामा बोल्दैछु। अनि अब हामी यो म्यारिनेट गरेर राख्दैछौँ। अनि हजुरले चाहिँ मेरो खाना अर्डरको लागि चाहिँ 9807429735 है त। ल अब त्यही हो, अब म्यारिनेट गर्ने।
ल ह्याकुला ह्याकुला ल्याएर रहेछ त खसीको।
ए यहाँनिर खसी कुखुरा भर्खरै खनाएर फेरि यो फोहोर भन्नुहुन्छ होला यो
पोर्क जस्तो देखाएको छ यहाँबाट हेर्दाखेरि कि त्यो ह्याकुला, त्यो ह्याकुला ह्याकुला भएर।
त्यही त बच्चा बच्चीले भान्जा भान्जीले लिएर आएको कस्तो परेको नि।
राम्रो रहेछ, राम्रो मासु छानेर ल्याएछ।
त्यही त। ल अब मरमसला यहाँनिर गर्नु पर्यो।
ल ल।
ल
अब चाहिँ म यो मसलाहरू मोल्दैछु। मसला मोलेर चाहिँ 3-4 घन्टा चाहिँ राख्नु पऱ्यो। अनि त्यसपछि चाहिँ नन्दहरू पनि आउँदै हुनुहुन्छ, नन्द, भान्जा, भान्जी, सासू सबैजना चाहिँ बसेर हामी एकछिन रमाइलो गर्दैछौँ आफ्नो परिवार परिवार बसेर। जान्वीले चाहिँ खासै मासु खाँदैन, उसको ड्याडी र छोरी चाहिँ खासै मासु खाँदैनन् धेरै। अनि प्रवीण, भान्जा, म, हाम्रो सासूहरू चाहिँ अलिक खान्छौँ, अरू चाहिँ अब अलिअलि खानुहुन्छ। अर्पणा के पुरै बन्दोबस्त, तिमी त वारमा जानु आएको झिरछिर।
अनि भान्जा उमा के अरे यो झिल चाहियो, अनि माथि भान्जा भान्जीको बार्बिक्यू इङ्ग्लिस धेरै आउँछ क्या मलाई, बार्बिक्यू के भन्नुहुन्छ, एप्रोनै लगाएर बस्ने तिमी बानी पऱ्यो कि मलाई।
ऊ त एप्रोन लगाइरहेको गएर मजाले 1.5 घन्टासम्म ओछ्यानमा बसेर आइरह्यो भने के हो?
रिना दिदीले त्यो एप्रोन तिमी सुत्ने बेला पनि लाउँछौ भन्नुहुन्थ्यो रिना दिदीले, बानी परेको दिदी मलाई।
त्यस्तो बानी रहेछ त नि।
हिँड्ने कुरा गरेको
ए
कस्तो मिठो छ। एक थाल चिउरा खानुपर्छ। त्यो टिमुरको छोपे झन् मिठो भयो। यसपछि 2-3 सेकुवा बनाउँदा कस्तो खाम खाम हुन्छ नि बाँच्न।
बाहनाले आज एल्जुले दह्रो मेहनत गर्दैछ, यहाँ सङ्घर्ष गर्दैछ।
झोलीको देउताले जयरामले झोलीको देउता भन्छ बेलुकी। अब चाहिँ पाक्नु पाक्नु आँटेर
अब पाक्नलाई एकलट पाक्छ।
एकछिन सबै तलै बस्नु है भन्ने कुरा सबै।
हामी खाइसक्छ नि आउनु भन्ने के, तर होइन।
दिदी साउन पछि हो भन्ने के जिस्काइरहने कि यता हेर्नुहुन्छ है भनेर। ओहो कस्तो रमाइलो हेर्नुहोस् त यहाँनिर। फेरि यसरी काठमाडौँ सहर झिलिमिली झिलिमिली देखाइरहेको छु हेर्नुहोस् न। म पनि हेर्नुहोस् त यहाँनिर हाम्रो कस्तो रमाइलो परिवार यहाँनिर हेर्नुहोस् त।
अर्पणालाई चाहिँ बोलाएको
कति रमाइलो। मेरो भिडियो त एन्ड भइसक्यो। दिदीकोमा जे होस् यहाँनिर बार्बिक्यू देखिरहनु भएको छ, मम्मी हुनुहुन्छ त्यहाँनिर, अनि छोरो भान्जा भान्जी सबै यहाँनिर इन्जोय। अनि जन्ती दिदी आउनु भएको छ, तल हुनुहुन्छ अनि भान्जा होइन। दिदी दिदी निम्बु पानी मिठो छ, कति रमाइलो दामी छ है।
दामी दामी।
ल हेर्नुहोस् त सर यहाँनिर काठमाडौँ छ। दिदी मजाले घुम्या हेर्नु त कस्तो कति म त कति मजाले घुम्या।
आज मात्रै नगर्नु।
ल यहाँनिर हाम्रो जन्ती दिदी भर्खरै आउनु भएको छ। ल ह्याप्पी तिहार दिदी। अनि भान्जा मम्मी, अनि यहाँनिर हाम्रो एकदमै यहाँनिर भान्जा भान्जीको बार्बिक्यू होइन त भान्जी इङ्ग्लिसमा भन्ने कि इङ्ग्लिस कति धेरै आउँछ मलाई। हेर्नुहोस् त यहाँनिर भान्जा फेरि यसरी रमाइलो भइरहेछ आज चाहिँ होस्।
हामीलाई ऊ योगा सिकाउने ठाउँमा त्यो सिंह आसन भनेपछि हे गर्ने अनि हाँस्ने भनेपछि
आमा कता होला त चिकन खानु।
मम्मीले हँसाउनु हाँस्नुपर्छ मम्मी।
ऊ आफै त्यो सन्तोषी आफै त्यो माइकले गरेपछि त्यसै हाँस उठिहाल्छ। नाच्ने भने जस्तो गरिहाल्छ। नाच्न त म जान्दिनँ भन्दा नि उठेर हल्लिउ भन्छ, हल्लिदिन्छु यसरी।
ल यहाँनिर चाहिँ तिहार लागिरहेको छ एकदमै।
यहाँ।
अर्पणा चाहिँ च्याउ केलाउँदैछ।
हजुर
ऊ चाहिँ भेजी हो, त्यो कारण हामी चाहिँ अब मासु खाइहाल्छौँ। उसलाई चाहिँ उसको लागि चाहिँ मैले च्याउ ल्याइदिएको।
अस्ति डल्लो ल्याइदिनु भएको थियो, अनि आज पाते, किन भन्दा मलाई पाते मनपर्छ फेरि।
अब उसको लागि मात्र त हुँदैन, खान त सबैले खाइन्छ, बाहना चाहिँ उसको हो। सुत्केरीको नाम गरी टाउको मैले खाएँ भने जस्तै
मैले खाएँ भने तर सबैले खाँदा मिठो पनि हुन्छ दिदी।
सबैजनाले खान्छौँ। अनि अब अर्पणाको भिडियोमा चाहिँ हाम्रो आमाजु बुहारीको मुखबाङ छ, आउँछ।
मुकबाङ फुडी माइजू भ्लगमा गएर हेरिदिनु होला र हजुरहरूले खाना पनि अर्डर गरिदिनु है त मलाई। यहाँ हेर्नुहोस् त बोली लडबडिएर मैले चाहिँ अनलाइन खानाको काम गर्छु, धेरैजनालाई थाहा पनि होला होइन। अनि घरको खाना बाहिरको रेस्टुरेन्ट होइन, यस्तै तरिकाले बनाएर पठाउँछु। अनि खाना अर्डरको लागि चाहिँ 9807429735। मेरो भिडियोमा आमा बुहारी मुकबाङ गर्छु, त्यो पनि गएर हेरिदिनु होला। हजुर
ल च्याउ।
बुहारी यहाँनिर यसरी खाँदैछौँ। अनि अब मेरो यता फुडी माइजू भ्लगमा चाहिँ मुकबाङै भएको छ गफ गर्दै होइन।
डल्ले खोर्सानीमा भाँडै ल्याएको छौँ पिरो।
यहाँ त यस्तो मिठो पिरो भनेको जस्तो पिरो है, यहाँनिर कति खाइसकियो। अनि डेन्जर पिरो यहाँ तेल त कति चम्चा राखिसकेको छु
अर्पणाले पचाउँछ, म चाहिँ सक्दैन क्या।
हजुर। अनि हजुरले यहाँ फुडी माइजू भ्लगमा गएर आमाजु बुहारीको स्पेसल मुकबाङ हेर्न सक्नुहुन्छ। दामी के
तिहारको खाना अरू सुतिरह, हामी चाहिँ उठेर गमगम।
भाइटिकाको भोलिपल्टको खाना हाम्रो। I love chilli गाइजहरू दामी के।
अर्पणा चाहिँ भेजी हो, मसरुम खाँदैछ, म चाहिँ मासु खसीको अनि आलुको अचार
हजुर अनि आलुको अचार
मसरुम।
दिदीलाई गाह्रो भयो खाना भन्नु पिरो भएछ ल
एउटै पिरो हुन्छ नि मलाई त।
म त कति खान्छु कति दिदी पिरो त अहिले यहाँ मुखबाङ नगरेर मात्रै हो कि डेन्जर त्यस्तो है।
मलाई त एउटैले आँसु आँसु खेलाउँछ।
फेरि अर्ग्यानिक खुर्सानी छुट्टै टेस्ट छ, यस्तो मिठो। मैले यहाँनिर कतिवटा खाइसकेको छु, दिदीलाई पिरो भए।
उसलाई थप्नु पर्ने भएर भाँडा छेउमा राखेको छ।
एकदमै मिठो। आज जाने मान्छे फुपू र भदानी यहाँ रोकेर बसिरहेको छु, भोलि शनिबार जान्छु।
आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नु होला। अहिलेको लागि बाई बाई।